नमस्कार साथीहरू, आज हामी चाहिँ झापामा छौँ।
सेवारो।
अनि एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ विदेशबाट फर्केर आएको साथीहरूसँग मिलेर यहाँनिर अहिले लोकल कुखुरा फार्महरू चलाइरहनु भएको छ। उहाँसँग कुरा गर्छौँ। तपाईँको शुभ नाम?
मेरो नाम हेमन्त खिमदिङ।
हजुर, घर कता हो तपाईँको?
मेरो घर सैनिक बजार।
सैनिक बजार बिर्तामोड।
हजुर, बिर्तामोड 10 पर्छ।
हजुर, झापामै पर्छ।
हजुर, झापा।
अनि अब यहाँ साथीहरूले पहिले नै सुरु गर्नुभएको थियो यो व्यवसाय कि तपाईँ सहित भएर एकैचोटि सुरु गर्नु?
हामी सहित मिलेरै गरेका हौँ।
कसरी सल्लाह भयो त ल लोकल कुखुरा फार्म खोलौँ भनेर कसरी सल्लाह गर्नु?
अब साथीहरू पनि विदेश जाँदा जाँदा आजित भइसकेको र अब विदेशमा पनि अब कमाइ त्यति राम्रो नहुने, दुःखहरू त्यस्तै हो।
हजुर हजुर हजुर
अब सुरु गर्दाखेरि विदेशमा पनि जाँदाखेरि जिरोदेखि नै सुरु गर्नुपर्ने र अब आफ्नै देशमा त्यही मेहनत त्यही लगानी आफ्नै देशमा गर्दाखेरि कसो के नहोला भन्ने सोचले नै हामी सबै साथीभाइहरूको दुईजना साथीभाइहरू हामी मिलेर सोच बनायौँ र यही अनुसारले हामीले सुरु गऱ्यौँ।
हजुर सोचेर। हजुर। अनि लोकल कुखुरा नै किन छान्नु भएको त?
लोकल अब ब्रोइलरहरू पाल्दाखेरि धेरै रोगहरू आएर ज्यादा लस हुने, अब लोकल भनेको स्थानीय रूपमै पनि हुर्किने, रोग प्रतिरोधात्मक क्षमता हुने यसमा, र त्यसैले गर्दा पनि अब मार्केट भ्यालु पनि राम्रो हुने, सहजै यसलाई बिक्री गर्नु सकिने।
हजुर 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 हजुर, टेस्ट हो, टेस्ट पनि भन्दै हुन्छ।
हजुर, ब्रोइलरभन्दा अलिकति हजुर टेस्ट पनि भयो।
अनि यसमा चाहिँ जस्तो तपाईँको पछाडिपट्टि देखिरहेको छ, कति सुरुमा पहिले कति लगानी गर्नुभयो, कति कति लगानी गर्नुभयो तपाईँ?
सुरुमा हामीले यस्तै 50-10 यसो मिलाएर सानो सानो रकमबाटै सुरु गऱ्यौँ हामीले।
हजुर हजुर। अहिले चाहिँ कति जति भएको छ यसको सम्पूर्ण, जस्तो कति कुखुराहरू राख्नु भएको छ यहाँनिर कति?
अहिले टोटल हाम्रोमा सुरुमा त 500 थियो, अब यो सबै अलिअलि गर्दै भालेहरू जति हामीले सेल गरेर पोथीहरू राखेका छौँ, पोथी र केही त्यसमा लाग्ने भालेहरू, र
हजुर हजुर। एउटा भाले चाहिँ 2 किलो हुनको लागि कति समय लाग्दो रहेछ अनि कसरी बिक्छ यो भाले अहिले?
यो भाले लोकल दाम भनेको 450 र अब आफैले होटलसम्म पुऱ्याउनु सक्यो भने 500सम्म।
हो, आफैसम्म।
हजुर
ए अनि भन्छ पछाडिपट्टि तरकारी खेतीहरू पनि गर्नुभएको रहेछ अलिक पछाडि हेऱ्यौँ।
हजुर।
अनि यो सबै यस्तो कुखुरा पालन र तरकारी खेती कसरी जोडिँदो रहेछ त, कसरी यिनीहरू एकैचोटि गर्न सकिँदो रहेछ?
अब यसलाई कस्तो भने विकल्पको रूपमा लिएका छौँ हामीले।
हजुर हजुर
जस्तो कि अब सुली जुन हुन्छ यसलाई अब व्यवस्थापन गर्नुपर्ने हुन्छ, सुली चाहिँ त्यही फालेर हुँदैन होइन।
हजुर
अब जति पनि फोहोर यो कुखुराहरूबाट निस्केको सुली हुन्छ यसलाई एकट्ठा गर्ने, भेला गर्ने अनि एक ठाउँ राखेर यसलाई यसको जुन ग्यासहरू हुन्छ सकिसकेपछि चाहिँ यसलाई मलको रूपमा प्रयोग गरेर सब्जीहरूमा हामी प्रयोग गर्ने।
हजुर। अनि यसमा दिनभरिमा गर्नुपर्ने कामहरू, चुनौतीहरू के के रहेछ त यो व्यवसायमा?
चुनौतीहरू भनेको अब रोगहरू हुन्छ होइन, अब जस्तो हैजाहरू आउँछ समय समयमा, त्यसको लागि हामीले अब सानैदेखि 0 आवरदेखि नै यो कुखुराहरूलाई हामीले भ्याक्सिनेसनहरू जस्तो ब्रोइलरहरूमा गर्छौँ नि, रानीखेतहरू भयो, गम्बरहरू भयो, योहरू हामीले गरिरहेछौँ।
हजुर हजुर हजुर
अनि यसलाई भनेको कुखुराहरूलाई भनेको अब शुद्ध पानीहरूको आवश्यकता पर्छ। हजुर, हामीले पारम्परिक रूपमै भए पनि घैलाहरूको उयसबाट फिल्टर गरेर पानीहरू दिने गर्दैछौँ।
गर्नुभएको छ। अनि यहाँनिर देख्नु भएको छ यो अनुदान पनि दिएको रहेछ।
हजुर
अनि अनुदान दिनको लागि चाहिँ सुरुमा यो सुरु गरेको हुनु पर्यो अनि सरकारले सहयोग गर्दो रहेछ कि कसरी लिनुभयो अनुदान?
हजुर हजुर, सुरु गरेको हुनु पर्यो।
हजुर,
अनि प्लस अब डकुमेन्टेसनहरू हुन्छ, फाइलिङहरू, पेपर वर्कआउटहरू हुन्छ होइन।
बिक्री गरेको देखाउनुपर्छ कि?
हजुर, सुरुमा अब युवाहरूले युवा लक्षित भएको कार्यक्रमले गर्दाखेरि प्लस अब हाम्रो साथीहरू वैदेशिक रोजगार गएर पनि आउनुभएको, अनि त्यसले गर्दा पनि र प्लस अब योजनाहरू पनि राम्रो हुनु पर्यो।
हजुर। युवाहरूलाई चाहिँ दिँदो रहेछ सरकारले पनि के कति के कति दिँदो रहेछ?
युवाहरूले अब हामीलाई चाहिँ अहिलेसम्म यो पहिलोचोटि हो हाम्रो होइन, अब हामीलाई चाहिँ अहिले 1 लाख अनुदान नगरद्वारा प्रदान भयो।
हो हजुर हजुर।
अब यसैमा अब हामी सन्तुष्टै छौँ।
भनेको अब अलि पछाडि फेरि थप्नलाई अझै बढाउनलाई सजिलो
हजुर, फेरि पछि अब हजुर पछिलाई सजिलो हुन्छ।
हुन्छ। अनि तपाईँको उमेरको धेरै व्यक्तिहरू अहिले पनि विदेश जाने कि यतै गर्ने कि भन्ने सोचिरहनु भएको छ। अनि फेरि कसैको न कसैको छिमेकी फर्किनु पनि भएको छ विदेशबाट।
हजुर
अनि त्यो मिलेर गर्न खोज्ने अथवा चाहिँ केही गरौँ भनेर सोचिरहेको व्यक्तिलाई के सल्लाह दिन चाहनुहुन्छ?
हजुर, म के भन्न चाहन्छु भने विदेशमा पनि दुःखै गर्नुपर्ने हो होइन, अब स्वदेशमा पनि दुःखै गर्नुपर्ने हो।
हजुर
अब विदेशमा पनि जाँदाखेरि लगानी लगाएर समय खर्चेर धेरै दुःख हन्डर गरेरै कमाउनुपर्छ, कमाउने हो भने अब त्यही दुःख त्यही लगानी आफ्नै स्वदेशमा गर्दाखेरि आफ्नो आफन्तको साथमा भएर गर्दाखेरि राम्रो हुन्छ र जोखिम पनि अलिक कम हुन्छ।
हजुर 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 ओके
दुःखमा आफ्नो आफन्तसँगै साथ हुन्छन्, विदेशमा भनेको हुँदैनन्।
हजुर।
त्यसैले अब स्वदेशमै भरसक आफ्नो मेहनत श्रम र लगानी लगाउँ र आफ्नै स्वदेशमा उत्पादनहरू बढाउँ।
हस्, हामीसँग कुरा गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.